दर्शकवृन्द नमस्कार, कृषक दाजुभाइहरूमा नमस्कार। आज म एउटा नयाँ कुरा लिएर आएको छु। यो के छ भन्दाखेरि निबुवा भोगटे कागती यानि अमिलो फलफुल जातको बिरुवाको बारेमा यो खेती कुन ठाउँमा गर्ने, कसरी गर्ने र कुन ठाउँमा राम्रो हुन्छ, यसमा कसरी आत्मनिर्भर हुने, यो विषयमा कुरा गर्न लागिरहेको छु। वास्तवमा हाम्रो नेपालको हावापानी सुहाउँदो अमिलो फलफुल जातको बिरुवा मजाले लगाएर फलाउन सकिन्छ र फलिरहेको पनि छ, तर त्यसमा अझ पनि जति ध्यान पुग्नुपर्ने त्यति पुगिरहेको छैन। यस विषयमा म के भन्न चाहन्छु भने बडा दुःख लाग्दो कुरो के छ भने वर्षेनी 20 करोड रुपियाँको कागती हामीले भारतबाट आयात गरिरहनु परेको छ, जबकि हामीसँग प्रशस्त जग्गा छ, प्रशस्त ठाउँ छ, प्रशस्त हावापानी मिलेको छ, तर पनि हामी गरिरहेका छैनौँ। आज यस विषयमा अलिकति यो खेतीको बारेमा चर्चा गर्दैछौँ। खास गरेर भन्नुपर्दा म के भन्छु भने वातावरणको हिसाबले 2 डिग्रीसम्म तापक्रम यो धरतीकै तापक्रम बढिसकेको छ। त्यसैले हामीले जुन पहिलाको जुन मापन थियो, माने भनाइको मतलब जस्तो मानौ कागती खेती गर्नको लागि हामीले तराई क्षेत्रदेखि लिएर 700 मिटरसम्म कागती खेती गर्दाखेरि कागती खेती राम्रो हुन्थ्यो, भइरहेछ। तर अहिले जुन 2 डिग्री तापक्रम बढेको छ त्यो हिसाबले हामीले 1000 मिटरसम्म पनि लैजान सक्छौँ कागती खेती गर्नको लागि। अब यसमा के छ भन्दाखेरि ठाउँ सुहाउँदो कागती खेती मात्रै गरेर हामी हाम्रो देशलाई आत्मनिर्भर गर्न सक्यो भने हामी आफ्नो देशको धेरै आर्थिक स्थिति बनाउन सक्छौँ। यसम्म कुरा के गर्न चाहन्छु भने तराई क्षेत्रमा जसरी कागती खेती गर्दाखेरि जस्तो दुई जातको खेती तराई क्षेत्रमा राम्रो हुन सक्छ, जस्तो युरेका लेभन यो पनि उन्नत जातकै हो, र चस्मे, यो दुई जातको कागती खेती तराईमा प्रशस्त मात्रामा हुन सक्छ। यो गर्मी हावापानीमा हुने किसिमको हो। र यस्तै हामीले यदि पहाडतिर गर्नु पर्यो अथवा भनौँ 500-600 मिटरदेखि माथि 1000 मिटरसम्म गर्नु पर्यो भने त्यस्तो हाइटमा कागती खेती गर्नको लागि सुन कागती जुन गोलो खालको सुनौलो रङको डल्ला जस्तो हुन्छ, जसमा रस ज्यादै हुन्छ, त्यो खेती चाहिँ गर्न सकिन्छ। अब यसमा म कुरा के गर्न चाहन्छु भने वास्तवमा भन्नुपर्दा सबभन्दा सजिलो खेती जुनार सुन्तला भन्दा पनि कागतीमा फोकसमा आज गरिरहेको छु। यो किन भन्नुपर्दा भने यदि जुनार सुन्तलालाई हामीले राम्ररी उत्पादन, धेरै उत्पादन गर्न सक्यो भने त्यसलाई ओसार पसार गर्न अथवा टाढा पुर्याउन, बजारसम्म पुर्याउन हामीलाई अलिकति सकस पर्छ। कस्तो भन्दाखेरि त्यसको लागि हामीलाई ठाउँ विशेष बढी चाहिन्छ, जस्तो हामीले क्रेटमा राखेर अथवा कुनै चिजमा राखेर हामीले ओसार पसार गर्दाखेरि हामीलाई चाहिँ ठाउँ उसले बढी ओगट्छ र पैसाको हिसाबले जति हामीले कागतीबाट पाउँछौँ त्यति चाहिँ जुनार सुन्तलाबाट पनि अझ पाइरहेका छैनौँ। उदाहरणको लागि हामीले एउटा क्रेटमा यदि मानौ 500 दाना सुन्तला अटाउँछौँ भने कागती त 1000 दाना जान सक्छ त्यसमा, किनभने त्यसको दाना सानो छ। र पैसाको हिसाबले कुरा गर्दाखेरि सुन्तलाभन्दा कागती त सस्तो छैन, महँगै छ। त्यो हिसाबले यसलाई ओसार पसार गर्न पनि सजिलो हुन्छ। अब यो खेतीको विषयमा अलिकति कुरा गरौँ। के छ भन्दाखेरि हामीले उचाइको कुरा त गरिहाल्यौँ, माटोको हिसाबले यसलाई साँच्चै भन्नुपर्दा ज्येष्ठ असार महिनातिर, ज्येष्ठतिर यसलाई चाहिँ खाडल खन्ने। खाडल खन्दाखेरि कागती खेतीको लागि कमसेकम 2 फिट गहिरो, 2 फिट चौडा, 2 फिट लम्बाइ भएको एउटा गोलाकार खाडल खन्ने। खाडल खन्दाखेरि के छ भन्दाखेरि हामीले एउटा कुरा याद राख्नुपर्ने कुरा, माथिको 9 इन्चको माटो, 9 इन्चको माटो जुन छ त्यसमा उर्वरा शक्ति हुन्छ, त्यसले हाम्रो बाली बिरुवालाई उसले शक्ति दिन्छ र त्योभन्दा भित्रको माटो जुन छ त्यो माटो त्यति कारगर हुँदैन। त्यसैले हामीले खाडल खन्दाखेरि माथिको माटो 9 इन्चसम्मको माटो एउटा छुट्टै ठाउँमा राख्ने र त्योभन्दा भित्रको माटो यानि 2 फिटसम्मको माटो एउटा छुट्टै ठाउँमा राख्ने खनेर। खनिसकेपछि के गर्ने भन्दाखेरि त्यसलाई यदि हामीले घाम लागेको बेला छ भने त्यसलाई 10-15 दिन त्यो खाडललाई सुक्न दिनुपर्छ। त्यसले गर्दा के हुन्छ, त्यो भित्र भएको जीवाणुहरू कीटाणुहरू मर्न जान्छ। यदि हामीलाई सुकाउने अवस्था छैन अथवा बराबर पानी पर्ने सम्भावना जस्तो देखिन्छ अथवा भइरहेछ भने त्यो भित्र हामीले कुनै झ्यास झुस राखेर आगो बालेर डढाउन सक्छौँ त्यो खाडललाई। अब यति गरिसकेपछि के गर्ने भन्दाखेरि त्यो खाडललाई पुर्नको लागि हामीले के गर्ने, जुन भित्रको माटो छ त्यो त बाहिर छुट्टै राखेको छौँ, माथिका माटो जुन छ त्यो माटोलाई के गर्ने भने त्यसमा कम्पोस्ट मल कमसेकम एउटा खाडलको लागि 1 डोको कम्पोस्ट मल हाल्ने, पाकेको गोबर मल कम्पोस्ट मल 1 डोको हाल्ने र त्यसमा अलिकति एउटा खाडल बराबर 1 पाउ जति भए पुग्छ, के भने डिएपी युरिया र पोटासको मिश्रण भएको मल। अब यसको लागि के गर्ने भने एउटा समग्रमा विचार के गरौँ भने यदि हामीसँग धेरै बिरुवा रोप्नु छ भने जस्तो 4 किलो डिएपी, 2 किलो युरिया र 1 किलो पोटास यति हालेर एउटा सम्मिश्रण बनायो भने यो हाम्रो 7 किलो भयो। 4 2 6 1 7 किलो, 7 किलोलाई कमसेकम 28वटा बिरुवाको लागि 28-30वटा बिरुवा यदि रोप्नु छ भने यो 7 किलोको सम्मिश्रण बनाएर 1 पाउको दरले एउटा खाडल बराबर हामीले त्यो पनि त्यसमा मिसाइदिने, मिक्सचर गरिसकेर र कम्पोस्ट मल मिसाएर खाडललाई राम्ररी पुर्ने। पुरिसकेपछि खाडल कमसेकम 4 इन्च अग्लो, 3-4 इन्च अग्लो सर्फेस भन्दा सतह भन्दा 3-4 इन्च अग्लोसम्म त्यो खाडल होस्, किनभने बर्सातको जब पानी हुन्छ त्यो बेला त्यो खाडल अलिकति भासिन सक्छ र खाडल अलिकति भासियो भने त्यो पछि खाडल जस्तो होला र त्यहाँ पानी जम्ला र त्यो पानी जमिसकेपछि हाम्रो बिरुवा मर्ने सम्भावना हुन्छ। त्यसैले त्यो खाडललाई अलिकति अग्लो पारेर त्यहाँ चाहिँ पुरेर राख्ने र त्यो हाम्रो खाडलको जुन लाइन बाई लाइनको दूरी छ, लाइन बाई लाइन र बोट बोटको दूरी छ, त्यो चाहिँ हामीले सुरुमै मेन्टेन गरेर जस्तो कागतीको लागि रोप्नु पर्यो भने 10 फिटको दूरीमा कागती रोपौँ र त्यसलाई ठाउँ ठाउँमा के त्यो खाडल बनाइसकेपछि पुरिसकेपछि त्यसमा बीच बीचमा एउटा टेका, एउटा भनौँ भाटा गाडेर राखौँ र त्यसलाई हेरौँ सिधा भयो कि भएन, त्यति गरेर ठिक पारेर पहिले राख्नुपर्छ हामीले बिरुवा ल्याउनुभन्दा अगाडि। र त्यस पश्चात जब बिरुवा ल्याउँछौँ अनि बिरुवा बर्सात आसार लागिसकेपछि जब पानी पर्न थाल्छ अनि बिरुवा ल्याएर त्यहाँ ठिक ठिक ठाउँमा रोप्ने, रोपिसकेर त्यसलाई हातले थिच्ने, माटोलाई थिचेर मजाले राख्ने। र बर्सातको समयमा खास गरेर 1-2 दिन पानी दिनु पर्ला अथवा नदिन पनि सकिन्छ, किनभने पानी परिरहेकै हुन्छ बर्सातको सिजनमा। र यसरी रोप्दाखेरि तपाईले कागती खेतीमा सफल हुनुहुन्छ। रोपिसकेपछि अब त्यसलाई के गर्ने भने अब एक वर्ष पछाडि, अहिले त सुरुमा मल दिइहाल्नु भएको छ कम्पोस्ट मलदेखि रासायनिक मलसम्म, र त्यसपछि एक वर्ष पछाडि फेरि के गर्ने भन्दाखेरि यसलाई दिने महिना चाहिँ पुस माघ हुन्छ, जुन बेला सुसुप्त अवस्थामा बिरुवाहरू हुन्छन् र त्यसपछि फलफूल लाग्न सुरु हुन्छ। त्यसैले त्यो अवस्थामा मलजलको प्रयोग गर्ने। मलजलको प्रयोग गर्दाखेरि हामीले जुन खाडल खनेर मल दिएका छौँ त्यस पछाडि एक वर्ष पछाडि पुनः त्यसलाई चाहिँ रिङ जस्तो आखिर काटेर र यही मलको यही रेसियो मिसाएर त्यही एक पाउको मात्राको दरले त्यो बिरुवामा दिएर पानी पटाएर त्यसलाई सिँचाइ गर्यो भने र त्यो चाहिँ हाम्रो बिरुवा राम्रो हुन्छ। र के गर्ने भन्दाखेरि पहाडतिर सिँचाइको सबै ठाउँमा सुविधा नहुन सक्छ। त्यस्तो अवस्थामा मल र एकचोटि सिँचाइ गरिसकेपछि त्यसलाई मल्चिङ गर्ने। मल्चिङ भनाइको मतलब के भने जस्तो झ्यासझुस, सुकेको झ्यासझुस छ भने, घाँस छ भने, पराल छ भने त्यसले जरामा अलिकति हालिदियो भने त्यसले के गर्छ भने जराको चिस्यान सुक्न दिँदैन। नम्बर 1, मल्चिङ गर्दाखेरि दुईटा फाइदा, एउटा त्यहाँको चाहिँ पानी चिस्यान सुक्न दिँदैन, त्यहाँ चिस्यान बसिरहन्छ बिरुवामा। र अर्को कुरा के भने त्यहाँ अर्को झार उम्रिन दिँदैन, किनभने तपाईको जहाँ घाँस उम्रियो भने त्यहाँ हामीले दिएको मल घाँस जतिले खाइहाल्छ। त्यसैले मल्चिङ गर्दाखेरि त्यहाँ घाँस उम्रन दिँदैन त्यसले छोपेको हुनाले। त्यसैले मल्चिङ पनि त्यत्तिकै आवश्यक छ। र यसमा केही नबुझेका कुराहरू यदि छ भने मलाई कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला। ल अहिलेलाई यति नै, धन्यवाद, नमस्कार।